आज हामीसँग स्टुडियोमा कुराकानीको लागि हुनुहुन्छ डाक्टर दुर्गा महर्जन, एक अनुभवी चिकित्सक हुनुहुन्छ जसले शिशुदेखि वृद्धसम्म सबै उमेर समूहका बिरामीको उपचार गर्नुहुन्छ। उहाँले सम्पूर्ण शारीरिक परीक्षण तथा रोगको पहिचान गरी आवश्यक उपचार प्रदान गर्नुहुन्छ। हामीसँग हुनुहुन्छ एमडिजिपी दुर्गाराज महर्जन, यहाँलाई हार्दिक स्वागत छ।
Thank you, धन्यवाद।
अब यो मौसम परिवर्तन हुन्छ होइन, अब यो मौसम परिवर्तन हुँदै गर्दा कस्ता किसिमका रोगहरू देखा पर्दछन्?
मौसम परिवर्तन हुँदा यो सामान्यतया वेदर चेन्ज हुने बेलामा चाहिँ धेरैजसो चाहिँ दुःख दिने रोग भनेको चाहिँ इन्फेक्टिभ डिजिजहरू, सङ्क्रमण रोगहरू, त्यसमा पनि भाइरल र यो पानीबाट सर्ने रोगहरू, दूषित हावाबाट सर्ने रोगहरूले नै चाहिँ बढी चाहिँ दुःख दिन्छ।
हजुर, जस्तो तपाईँले उपचार गर्दै गर्दाखेरि कस्ता खालको बिरामी लिएर उपचार गर्न आउनुहुन्छ नि?
अब अहिले म कार्यरत चाहिँ नगर अस्पताल हो, चन्द्रगिरी नगरपालिकाको नगर अस्पताल। यहाँ चाहिँ हाम्रो नगर अस्पताल भनेपछि सरकारको चाहिँ प्राथमिक लेभलको उपचार गर्ने हिसाबले चाहिँ यो बनाएको भएको भएर चाहिँ मौसम परिवर्तन अब सँगै हुँदै जाँदाखेरि चाहिँ यस्तै हावा पानीबाट सर्ने रोगहरू, रुगाखोकी, ज्वरो, झाडा पखाला, झाडा बान्ता, यो टाउको दुख्ने, पेट दुख्ने यस्तो लक्षणहरूको रोगहरू चाहिँ बढी नै अब आउन सुरु भएको छ। त्यो बाहेक अब दीर्घ रोगीको बिरामीहरूलाई पनि उहाँहरूको त नियमित उपचार आवश्यक नै भइरहेको हुन्छ।
जस्तै यसबाट बच्नको लागि हामीले कस्तो सावधानीहरू अपनाउनु पर्छ होला?
यो हाम्रो बडी, हाम्रो शरीरको चाहिँ इम्युनिटी प्रतिरोग प्रणालीसँग चाहिँ सम्बन्धित भएको भएर चाहिँ हाम्रो एउटा चाहिँ बडी, हाम्रो शरीरभित्र चाहिँ सङ्क्रमण, यो कीटाणु, विषाणु, यो ब्याक्टेरिया, भाइरसहरूलाई चाहिँ अब छिर्न नदिने एउटा भयो भने चाहिँ हाम्रो बडीमा चाहिँ इम्युनिटी विकास गरेर चाहिँ छिरिसकेको ब्याक्टेरिया, भाइरस, यो सङ्क्रमण कीटाणुहरूलाई चाहिँ मार्ने जुन प्रतिरोग प्रणाली छ त्यसलाई चाहिँ बढी बलियो बनाउने, यही नै दुईवटा चाहिँ तरिकाले चाहिँ योबाट चाहिँ बच्न चाहिँ सकिन्छ।
हजुर, जस्तो यो मौसमी रोग लाग्दै गर्दाखेरि बढी बालबालिका र वृद्ध वृद्धाहरू बढी प्रभावित हुने गरेका छन्। उहाँहरूलाई लाग्नुको खास कारण के होला र उहाँहरूले अब सावधानीहरू अपनाउन के के गर्नु पर्ला, अर्थात् कस्ता किसिमका खानेकुराहरू खानु पर्ला जस्तो लाग्छ?
हो, यो रोगहरूले चाहिँ च्याप्ने चाहिँ सङ्क्रमणमा चाहिँ हाम्रो उमेरको चाहिँ एक्सट्रिम एजको दुईवटा किनारा, सुरुको बालबालिका र पछाडिको वृद्ध वृद्धाहरूलाई चाहिँ च्याप्ने चाहिँ गर्दछ। अब एउटा कारण भनेको चाहिँ उहाँहरूको चाहिँ रोगसँग लड्ने क्षमतै कम भएर नै हो। भित्र चाहिँ उहाँहरूको चाहिँ अरू अङ्गहरू, बालबालिकाहरूको चाहिँ इम्युनिटी चाहिँ अलिकति डेभलप हुन स्टेजमा भयो भने चाहिँ वयोवृद्धहरूको चाहिँ अब शरीरको अङ्गहरू चाहिँ क्षय हुँदै विक, यसमा चाहिँ विक हुँदै जाने चाहिँ हो। त्यो भइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ रोगले चाहिँ बढी च्याप्ने चाहिँ गर्दछ। अब यसमा खानपिनहरूमा त स्वच्छ सफा खाना नै हो। पानी पनि अब यो शुद्ध पानी नै पिउनु पर्यो भने खानेकुराहरू चाहिँ सफा शुद्ध अब अथवा बासी नभएको, कीटाणुहरू चाहिँ नमिसेको खानेकुराहरू नै खायो भने चाहिँ उहाँहरूलाई चाहिँ रोगले चाहिँ च्याप्ने चाहिँ सम्भावना कमै हुन्छ। अरू अब दुध, अरू फलफुल, इम्युनिटीको लागि चाहिने चाहिँ प्रोटिन डाइट, डेभलपको लागि चाहिने प्रोटिन डाइटहरू चाहिँ पेल्नुपर्छ, अलिकति बढी नै चाहिन्छ भने चाहिँ इनर्जीको लागि चाहिँ कार्बोहाइड्रेट, यो गुलियो अथवा यो अन्न शक्तिको लागि चाहिने त्यो पनि अलिकति यो उमेरमा चाहिँ बढी नै चाहिन्छ।
यो डिहाइड्रेसन रोग कस्तो खालको हो र यो कस्ता व्यक्तिहरूलाई लाग्दछ नि यो?
डिहाइड्रेसन भनेको चाहिँ हाम्रो शरीरको चाहिँ पानी, हामीलाई शरीरमा हुने चाहिँ यो हाम्रो शरीरमा चाहिँ 3 भागमा 2 भाग त पानी नै ले नै बनेको हुन्छ। त्यो पानीको मात्रा चाहिँ कमी भयो र त्यो सँगसँगै चाहिँ शरीरमा हुने चाहिँ यो लवण तत्त्वहरू, नुन, यो इलेक्ट्रोलाइट जस्तो सोडियम, पोटासियम, यिनीहरू चाहिँ क्याल्सियम, योहरू चाहिँ त्यसपछि यिनीहरूको मात्रा चाहिँ शरीरमा चाहिँ गडबड हुने यो अवस्था चाहिँ आउँछ यो पानीको कमी भइसकेपछि चाहिँ। अनि यो जस्तो झाडा भयो, झाडा पखाला, बान्ता भयो, यस्तो रोगहरूमा चाहिँ धेरैचोटि, अब एकचोटि दुईचोटि झाडा पखाला हुँदैमा चाहिँ डिहाइड्रेसन चाहिँ हुन सक्दैन। तर सानो उमेरको बच्चाहरूलाई चाहिँ फेरि धेरै एमाउन्ट चाहिँ धेरै खालको हुलहुल चाहिँ धेरै बान्ता भयो भने चाहिँ एक दुईचोटिमा चाहिँ डिहाइड्रेसन हुनसक्छ भने चाहिँ अरूहरूलाई चाहिँ अलिकति धेरैचोटि लगातार बान्ता भइराख्ने र पखाला पनि तारन्तार पखाला भइराख्यो भने चाहिँ अनि डिहाइड्रेसनको चाहिँ अवस्था आउन सक्छ। यो भइसकेपछि उसको शरीरको चाहिँ पानी, त्यो सँगसँगै चाहिँ यो इलेक्ट्रोलाइटहरू सोडियम, पोटासियम, क्लोराइड, क्याल्सियम, यिनीहरू पनि सँगसँगै खेर गइसकेपछि अनि हाम्रो शरीरको तन्तु कोषहरूमा जति चाहिने हो पानी, यो तत्त्वहरू चाहिँ कमी भइसकेपछि अनि डिहाइड्रेसनले चाहिँ बिगार्छ। त्यसपछि शरीर चाहिँ सुस्त हुने, उसको तागत कम हुनेदेखि लिएर मांसपेशीहरू चाहिँ कमजोर हुने। अब यो मलाई ठ्याक्कै यो धेरै यो हामी मेडिकल अब डक्टरहरूलाई चाहिँ इङ्ग्लिसमै हामी पढ्छौँ, अङ्ग्रेजी विदेशी भाषामै पढ्ने भएर चाहिँ नेपाली शब्दहरू चाहिँ कतिहरू मिलाएर भन्न चाहिँ अब म सिक्दैछु, तर पनि अब कतिहरू चाहिँ नमिल्न सक्छ है यो चाहिँ।
हजुर।
त्यही भएर यो भइसकेपछि चाहिँ त्यस सँगसँगै पछि गएर चाहिँ हाम्रो शरीर पनि यो एसिड बेस, एसिडको मात्रा चाहिँ हाम्रो रगतमा चाहिँ यो एउटा निश्चित रेन्जमा चाहिँ हुनुपर्छ। पछि यसलाई पनि असर गर्न थालेपछि चाहिँ त्यसपछि अझ बिरामी चाहिँ सिकिस्त चाहिँ हुन सक्नेसम्म हुन्छ भने पछि अझ यो खेर जाँदै गयो, उल्टी बान्ता यसरी हुँदै गयो भने चाहिँ पछि मुटुलाई, दिमागलाई समेतै असर गर्ने, किडनीलाई चाहिँ चाहिने चाहिँ पानी यो रगत चाहिँ नपुगेपछि चाहिँ किडनीको ड्यामेज हुने सम्म भएर चाहिँ यो अन्तिम अवस्थामा चाहिँ सिकिस्त हुँदै हुँदै गएर ज्यान जानेसम्म चाहिँ हुन्छ। त्यही भएर यो धेरै यो हैजा, यस्तो कलेरा यिनीहरूमा चाहिँ धेरै पखाला झाडा हुने भएको भएर यस्तोमा चाहिँ जति त्यो खेर गयो पानी, यो लवण तत्त्वहरू, साल्टहरू, इलेक्ट्रोलाइटहरू, त्यसले नै पछि गएर किडनी, हार्ट यिनीहरूलाई चाहिँ बिगारेर अनि बिरामीको चाहिँ ज्यान जाने चाहिँ सम्म चाहिँ अवस्था पुग्छ यो चाहिँ। त्यसपछि अरू रोगहरू त्यस इम्युनिटी कम हुँदै गयो भने इन्फेक्सन त्यही बेला अझ बढ्ने, त्यो इन्फेक्सन अब फैलिएर रगतमा पुगिसकेपछि रगतको माध्यमबाट धेरै यो सबै जिउको दिमागदेखि फोक्सो, अरू कलेजो सबै अङ्गहरूमा चाहिँ फैल्यो भने अनि त्यो अङ्गहरूले पनि काम गर्नलाई चाहिँ एकदम गाह्रो भइसकेपछि यो चाहिँ एकदम सिरियस कन्डिसनमै पुग्छ।
जस्तो अब चाहिँ गर्भावस्थाको कुरा गर्दाखेरि गर्भवती महिलाहरूलाई अब पेट दुख्ने, रक्तस्राव हुने यस्तो समस्याहरू देखा पर्यो भने उहाँहरूलाई कस्तो सावधानीहरू अपनाउनु पर्छ होला?
गर्भवती अवस्था भनेको चाहिँ एउटा खुसीको अवस्था चाहिँ हो। हरेक परिवारमा हरेक महिलाहरूको लागि चाहिँ यो एउटा सौभाग्य, एउटा खुसी हो, आमा बन्ने मौका, घरमा नयाँ सदस्य थप्ने हो। तर गर्भावस्था चाहिँ मा चाहिँ धेरै गर्भवती महिलाहरूको चाहिँ फेरि ज्यान जाने अवस्था पनि आउने यो भएको भएर चाहिँ यसमा चाहिँ डेन्जर भनेको, सबसे खतरा भनेको रक्तस्राव नै हो। ब्लिडिङ अब अनावश्यक ब्लिडिङ चाहिँ हुनु नै हुँदैन। जबसम्म बच्चा डेलिभरी सुत्केरी हुँदैन, सुत्केरी पछि मात्र नै थोरै चाहिँ ब्लिडिङ चाहिँ महिलाले चाहिँ जिउले चाहिँ धान्न सक्छ भने अगाडि ब्लिडिङ हुनु भनेको चाहिँ ज्यान जाने अवस्था आउनेसम्म हुन्छ। यसलाई हामीले अब सुरुको यो 5-6 महिनासम्मकोमा भयो भने चाहिँ एबोर्सन हामीले भन्दछौँ, एबोर्सनकै रूपमा जान्छ भने त्यसपछि यो बच्चा चाहिँ हुर्किँदै गएर चाहिँ अब जन्मिनुभन्दा अगाडि 9 महिनाभन्दा अगाडिसम्म पनि यदि ब्लिडिङ भयो भने चाहिँ हामीले यो एन्टिपार्टम हेमोरेज भन्छौँ। यो चाहिँ अलिकति डेन्जर नै हो। यसमा चाहिँ आमा बच्चा दुवैको चाहिँ ज्यान जाने अवस्था चाहिँ आउँछ। यो अब पछि डेलिभरी भइसकेपछि बच्चा जन्मिसकेपछि चाहिँ जति हुनुपर्ने हो ब्लडहरू प्रायः चाहिँ अब कसैको थोरै नै अब 100 ml 200 ml यस्तो चाहिँ हुँदा हुन्छ भने अलिकति बढी भयो भने चाहिँ अब 400-500 ml सम्म भयो भने पनि हामीले चाहिँ औषधि दिएर रोकथाम गर्ने, आमा बचाउन सक्ने अवस्था चाहिँ हुन्छ। तर त्योभन्दा बढी भयो नर्मल डेलिभरीमा चाहिँ, त्यस्तै अपरेसन गर्नेमा त अब घाउ नै ठुलो हुन्छ, चिर्दाखेरि त्यो घाउबाट त अझ धेरै ब्लिडिङ हुने भएर 800-900 ml सम्म पनि अलिकति आमालाई खतरा कमै हुन्छ। तर त्योभन्दा धेरै भयो भने चाहिँ त्यसलाई हामीले पोस्टपार्टम हेमोरेज भन्छौँ। यो ब्लिडिङ पनि ज्यान जाने सक्ने अवस्थासम्म आउने चाहिँ हुन्छ यो चाहिँ। त्यही भएर सुरुमै अब थोरै ब्लिडिङ भयो भने चाहिँ तुरुन्तै चाहिँ हस्पिटल गएर चाहिँ चेक जाँच गर्नै पर्छ भने चाहिँ सुत्केरी टाइममा चाहिँ अब हस्पिटलमै, अब अहिले त गाउँघरमा चाहिँ हुन त काठमाडौँमा पनि अब मैले यो 1-1.5 वर्षको हेर्दाखेरि उता चाहिँ अझै पनि हस्पिटलमा आउनु नभ्याउने सुत्केरी पनि भेटेँ। अझै पनि चाहिँ यहाँ काठमाडौँमै रहेछ भने चाहिँ म जब अब दुर्गममा काम गर्दा बाजुरा डोटी अब यो मेलम्ची यता गर्दाखेरि त्यहाँ त झन् धेरै नै भेटेको थिएँ मैले। रोड एसेस नहुने, गाडी नभेटाउने, एम्बुलेन्सलाई गाह्रो हुने, त्यो हुँदा हुँदा बाटोमा भएको उनीहरू घरमै डेलिभर भएको पनि धेरै चाहिँ बिरामी सुत्केरीहरू चाहिँ भेटिरहेको थिएँ। 21औँ शताब्दीमा पनि अब यो अवस्था हुँदाखेरि चाहिँ अलिकति दुःख चाहिँ लागिरहेको थियो मलाई। तर अब काठमाडौँ आउँदाखेरि काठमाडौँमा नै भेटेँ क्या। त्यही भएर नेपालमा चाहिँ यो एउटा धेरै नै ठुलो समस्या हो। हरेक साल चाहिँ धेरै महिलाहरू चाहिँ यो ब्लिडिङले गरेर चाहिँ रक्तस्राव धेरै भएर ब्लिडिङ समयमै अस्पताल पुगे पनि अथवा नपुगे पनि ब्लिडिङ रोक्न नसकेर चाहिँ ज्यान गएको केसहरू हरेक वर्ष चाहिँ धेरै समाचारहरू चाहिँ आइरहेको छ। अब यो रोकथामको लागि त सरकारले व्यवस्था त धेरै गरेको छ। इभन अब हेलिप्याडको हेली रेस्क्यु भनेर पनि गरेको छ। तर मान्छेको जिउमा हुने भनेको चाहिँ 5 लिटर ब्लड हो। त्यो चाहिँ अब थोरै बगे त आउँदासम्म, हेलिकप्टर आउँदासम्म पनि हामीले बचाउन चाहिँ थोरै भएर सक्ने चाहिँ अवस्था हुन्छ भने धेरै भएको बेलामा त त्यो बेलामा पनि धेरै रगत चाहिँ बगिसकेको हुन्छ। त्यसपछि आमा बच्चा दुधेको चाहिँ यो ज्यान जाने अवस्था भएको भएर चाहिँ यो सुरुमा चाहिँ देखि जब महिनावारी रोकिन्छ, अब हरेक महिलाहरूले त थाहै छ महिनावारी महिना महिना हुँदाखेरि जुन थोरै ब्लिडिङहरू भइरहेको टक्क एकचोटि रोकिसकेपछि अब शङ्का हुन्छ गर्भवती भएको। त्यो गर्भवती भएदेखि रोक अवस्थादेखि 9 महिनासम्ममा चाहिँ बिचमा कहिले पनि ब्लिडिङ चाहिँ हुनु हुँदैन। यो चाहिँ एकदम बुझ्नुपर्छ। थोरै ब्लिडिङै भए पनि चाहिँ यो चाहिँ ज्यान जाने अवस्थासम्म चाहिँ अब आउँछ। कति चाहिँ भित्रभित्रै भएर पाठेघर भित्रै पनि ब्लिडिङ चाहिँ धेरै भएर बाहिर लक्षण देखिने बेला थोरै हुने चाहिँ, जस्तो आइसबर्ग फेनोमेना भने जस्तै देखिने थोरै तर भित्र धेरै हुनेसम्मको पनि यस्तो अवस्थाको पनि यो ब्लिडिङ चाहिँ हुन्छ। त्यही भएर यो ब्लिडिङ भनेको चाहिँ एकदम चाहिँ डेन्जर नै लक्षण हो यो चाहिँ।
जस्तो डेलिभरीको कुराकानी गरिरहँदा पछिल्लो समयमा प्राकृतिक प्रसुति भन्दा शल्यक्रिया मार्फत बच्चा जन्माउने दर एकदमै बढ्दो क्रममा छ। यसको मुख्य कारण चाहिँ के हुन सक्छ?
यो अब संसारमै, नेपालमा मात्र होइन, संसारमै चाहिँ यो सिजरिन चाहिँ डेलिभरी हुने चाहिँ दर एकदम बढिरहेको छ। अब म रेसिडेन्सी पढ्दा योदेखि नै आजभन्दा अब 8-9 वर्ष अगाडि नै पाटन हस्पिटलमा 50% सम्म पनि हाम्रो अपरेसनद्वारा चाहिँ डेलिभरी हुन्थ्यो। अब त्यसमा चाहिँ कारणहरू चाहिँ हामीले केलाउँदाखेरि चाहिँ आमा बच्चालाई हुने खतरा, कुनै पनि खतरा देख्ने बित्तिकै नै अब नर्मल डेलिभरी कुर्दा चाहिँ 8-9 घन्टा लाग्ने भएको भएर त्यो टाइममा चाहिँ अलिकति डराइहाल्छ महिलाहरू चाहिँ, आमा गर्भवती महिलाहरू परिवारहरू डराइहाल्ने, अलिकति आत्तिने त हुन्छ। प्लस अब कुरिराख्यो भने चाहिँ फेरि खतरा अरू लक्षण थपेर आमा बच्चा दुवैको ज्यान गयो भने चाहिँ जिम्मेवारी चाहिँ लिनलाई चाहिँ अब डक्टरहरूलाई पनि गाह्रो छ, परिवारलाई पनि गाह्रो भएको भएर चाहिँ कुनै पनि अहिले चाहिँ अपरेसन गर्ने चाहिँ कुनै अब एउटा चाहिँ गर्नै पर्ने कारणहरू हुन्छ, एउटा चाहिँ अलिकति कुर्न मिल्ने कारणहरू चाहिँ हुन्छ। तर यो डरले गरेर चाहिँ अब यो सहरी एरियाहरू, सहरी क्षेत्रमा चाहिँ अलिक बढी नै सिएस चाहिँ मैले चाहिँ देखेको छु। सानो एउटा लक्षण केही गाह्रो देख्यो भने पनि दुवै पार्टी डराउने, हस्पिटल पनि डराउने, अब परिवार सुत्केरी महिला पनि डराउने भएपछि अनि एउटै उपाय भनेको चाहिँ अब अपरेसन गरेर आधा एक घन्टाभित्र चाहिँ डेलिभरी गराउने नै प्रवृत्ति चाहिँ अलिकति छ। यो मैले चाहिँ अनुभव चाहिँ गरेको छु। म अब गाउँमा काम गर्दा चाहिँ त्यही भएर बिरामीहरूलाई चाहिँ गाउँमा अपरेसन गर्ने भने चाहिँ महिलाहरू डराउँछन्। त्यही भएर एकदम नगरी नहुने नहुन्जेलसम्म चाहिँ गाउँमा चाहिँ महिलाहरू अपरेसन गर्छु गरिदिनु भनेर चाहिँ भन्दैन, हामीलाई मन्जुरनामा चाहिँ दिँदैन। तर काठमाडौँमा चाहिँ सहरमा चाहिँ अरू ठुलो अब नेपालको सहरहरूमा चाहिँ अलिकति यो ट्रेडिसन चाहिँ फरक छ। यहाँ अलिकति सानो एउटा कम्प्लिकेसन देख्यो भने चाहिँ अनि दुवै पार्टी चाहिँ हतारिएर अपरेसन गर्ने पनि छ। तर अब अरू भनेको चिज कारण यो डेलिभरीमा खतराको लक्षण आइसकेपछि नर्मल कुर्दा अब 8-9 घन्टा कुरेर गाह्रो हुने बाहेक अब अरू आमा बच्चालाई चाहिँ तुरुन्तै सेफ ल्यान्डिङ गराउनु परेपछि अपरेसन नै हो।
यस्तो कुरा गरिरहँदाखेरि शल्यक्रियाबाट जन्मिएका बच्चा र प्राकृतिक रूपमा जन्मिएका शिशुबीच केही फरक हुन्छ पछि?
त्यस्तो स्टडी गरेको चाहिँ मैले चाहिँ स्टडी गरेको चाहिँ छैन, तर केही फरक त हुन्छ। नर्मल अब पछि हुर्कँदै गएपछि चाहिँ मान्छेको बडीमा मेन्टल डेभलपमेन्ट बढी हाम्रो यो ग्रोथ हुँदै जाँदाखेरि उसले लिने अब एजुकेसन कस्तो लिन्छ, कस्तो हुर्किने, त्यसले असर त गरिहाल्छ। तर दुवैको चाहिँ पछि नर्मल डेलिभरी हुँदाखेरि पनि यो लामो प्रसव व्यथाले चाहिँ बच्चालाई चाहिँ गाह्रो बनाउने हुन सक्ने छ, त्यस्तो कम्प्लिकेसनहरू पनि छ भने चाहिँ नर्मल नगरिकन तुरुन्तै अपरेसन गर्दाखेरि पनि बच्चाले चाहिँ आफ्नो सास फेर्नलाई चाहिँ फोक्सोलाई तयारी गर्न नभ्याउँदाखेरि अनि उसलाई सास प्रश्वासमा गाह्रो भइसकेपछि आउने इन्फेक्सन, निमोनियाहरू त्यसले हुने पनि छँदैछ। प्लस अब आमालाई पनि नर्मल गर्न पायो भने आज डेलिभर गरेर ऊ भोलि नै कामकाजमा गर्ने उसलाई चाहिँ सजिलो चाहिँ हुन्छ भने अपरेसन गरेको महिलाहरूलाई चाहिँ लङ टर्म चाहिँ त्यो घाउको असर, घाउ दुख्ने सुरु सुरुको भयो भने पछि गएर त्यो घाउले चाहिँ अलिकति दुःख दिने छँदैछ। त्यही भएर एक्ज्याक्ट अब त्यस्तो कम्पेरिटिभली दुइटा अब किन एउटा बच्चा के नर्मल जन्मिन्छ कि अपरेसन जन्मिन्छ, अब एउटालाई अपरेसन गरेर जन्मायो फेरि उसलाई नर्मल गर्न सक्ने भएर चाहिँ त्यसरी कम्पेरिटिभ स्टडी गर्न सकेको भए चाहिँ ठ्याक्कै भन्नलाई चाहिँ सहिलो हुन्थ्यो। नभए अब एउटा बच्चा कि नर्मल जन्मिन्छ कि अपरेसन गरेर जन्मिन्छ। अब त्यो अपरेसन गरेर जन्मेको बच्चाहरूको पनि हुर्काइमा चाहिँ धेरै फ्याक्टरहरू हुन्छ। जन्मिसकेपछि उसको फ्यामिली इकोनोमिकहरूदेखि लिएर अब कस्तो स्कुलमा पढ्ने, पछि उसले के गर्ने, उसको माइन्ड डेभलपमेन्ट भइसकेपछि ऊ कति ट्यालेन्ट हुने, उसको हुर्काइ शिक्षामा फरक पर्ने भइहाल्यो भने अब नर्मल जन्मिने अब प्रायः जस्तो हुने भनेको चाहिँ अलिकति नडराउने महिलाहरूको बच्चाहरू अब पछि गएर पनि त्यसमा चाहिँ छ वंशानुगत असर भने जस्तै चाहिँ अब हामीले गाउँघरमा अब कति महिलाहरू त्यही नर्मल जन्मेको छोरी पछि आमा बन्दाखेरि पनि ऊ चाहिँ अलिकति डर कम भएको जस्तो हो कि जस्तो चाहिँ अब यो कुराकानीहरू गफ गर्दै जाँदाखेरि चाहिँ भेटेको चाहिँ छु। अब एक्ज्याक्ट स्टडी गरेको चाहिँ मैले पनि छैन र त्यो मैले पनि त्यो स्टडीहरूको चाहिँ स्टडी गरेको चाहिँ मैले पनि छैन यसमा चाहिँ।
जस्तो तपाईँले अघि भने जस्तै तपाईँले सुदूर पहाडका जिल्लाहरूमा पनि तपाईँले लामो समय काम गर्नुभयो, बाजुरा, डोटी लगायत अन्य जिल्लामा पनि काम गर्नुभयो होइन? जस्तो त्यहाँको बिरामीको प्रकृति र यहाँ काठमाडौँमा तपाईँले काम गरिरहँदा यहाँको बिरामीको प्रकृति कस्तैको फरक पाउनु भएको छ? जस्तो उतातिर त अब खानपानदेखि कामदेखि सबै कुरा र यता बढी आरामदायी होइन, त्यो अवस्थामा चाहिँ कस्तो प्रकृतिको बिरामीहरूमा फरक पाउनु भएको छ?
फरक त छ। अब म जन्मेर पढेर काठमाडौँमै हुर्केर मैले अब एमबिबिएस गर्नु त भ्याली बाहिर नेपालगञ्जमै गरेर फर्केर आएर फेरि एमडी गरेर म बाजुरा जाँदाखेरि पहिलोपटक चाहिँ मैले शुद्ध भैँसीको दुध देख्दाखेरि चाहिँ म चाहिँ छक्क परेको थिएँ। काठमाडौँमा चाहिँ कति यो डाइल्युटेड दुध खुवाइरहेको रहेछ भनेर चाहिँ मैले बाजुरा गएर चाहिँ फिल गरेको थिएँ। अनि चाहिँ अब यो खानपिनको कुरा एकदम महत्त्वपूर्ण छ स्वस्थ शरीरको लागि चाहिँ। गाउँघरको मान्छेहरू चाहिँ स्ट्रङ नै हुन्छ, हेल्दी नै हुन्छ। उनीहरूलाई यो अहिलेको दीर्घ रोगहरू, यो प्रेसर, सुगरको, यस्तो थाइरोइडको रोगहरू त सुनेको पनि हुँदैन, एकदम कमै हुन्छ। त्यसमाथि पनि उहाँहरूलाई चाहिँ सिम्पल सुरुको चलाइने औषधिले पनि एकदम राम्रो काम गरेको चाहिँ मैले त्यहाँ भेटेको थिएँ। अब म उहाँहरूले मलाई हिँड्दाखेरि पनि आधा घन्टामा पुग्छ भनेको ठाउँमा म हिँड्दाखेरि 2 घन्टामा नपुग्ने भनेपछि त्यति चाहिँ स्ट्रङ चाहिँ मैले चाहिँ भेटेको। त्यहाँ म्याराथन रनरहरू नै त्यहाँ पो रहेछ भनेर चाहिँ मैले फिल गरेको। अब हामी सहरको मान्छेहरू अहिले खानपिनमा त एकदमै मिसावट प्लस स्वस्थ भनेको छँदै छैन। त्यसले गर्दाखेरि यहाँको मान्छेहरू एकदम डराउने, सानो लक्षण ऊ भयो कि अब डराइहाल्ने, आत्तिने, यस्तो चाहिँ यहाँ चाहिँ सहरमा चाहिँ धेरै नै मैले यो भेटेको छु। हामीले नआत्तिनु नडराउनु भन्नलाई पनि अहिले हामीलाई अलिकति चाहिँ गाह्रो रहेछ यहाँ, किनकि यो इन्भाइरोमेन्टल यो इफेक्ट चाहिँ यति छ कि अब किताबमा हामीले पहिला पढेको कुराहरूभन्दा चाहिँ फरक लक्षणहरू भएको त्यही रोगको नै बिरामीहरू भेटियो क्या। भनेपछि बिरामीको त्यो रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता एकदमै कम भएको, अनि अब विलासिताले गर्दाखेरि चाहिँ खाएको भातै अब पचाउनलाई चाहिँ यहाँको मान्छेहरूलाई चाहिँ कम चाहिँ देखेँ। अब त्यो हामीले पहिला पढ्थ्यौँ नि, मान्छे कमाउनलाई साइकलबाट हिँड्ने मान्छे चाहिँ कमाउँदै मेहनत गर्दै अब गाडीसम्म पुगेर किनेर पछि उसले चाहिँ ब्याक टु उसलाई हेल्दी हुनलाई चाहिँ साइकल नै चलाउनु पर्ने चाहिँ जुन हामीले जोकहरू पढेको थियौँ, अहिले सहरमा त्यही नै छ। अब विलासिता यति भइसकेको छ, मान्छे हिँड्नु पर्दैन, अब चोकदेखि अर्को चोकसम्म लोकल गाडीमै हिँड्ने त्यो भएको भएर चाहिँ आफूले खाएको खाना चिया यो नास्ता पचाउनलाई पनि एकदम गाह्रो भएको छ। त्यसले गरेर सुगरको यो डायबिटिज पेसेन्टहरू, हाइपरटेन्सनको पेसेन्टहरू अब मकहाँ यति धेरै छ कि मैले यो बिमा सेवाबाट दिने औषधिहरू चाहिँ उहाँहरूलाई उपलब्ध गराउनलाई नै एकदम गाह्रो भएको छ क्या। अब सबैजना यहाँको लोकल बासिन्दाहरू काम गर्नु पर्दैन, भाडामा दिएछ, त्यसैबाट अब घर गर्ने भइहाल्यो। अब कोही चाहिँ विदेश गएका छन् अनि त्यहाँबाट आएको कमाइले गरेर चाहिँ फिजिकल एक्टिभिटी चाहिँ एकदमै कम भएको चाहिँ देखेँ। त्यसले गरेर चाहिँ यहाँ चाहिँ रोगहरू चाहिँ यो दीर्घ रोगहरू धेरै नै बढेको, क्यान्सरको रोगहरू चाहिँ धेरै नै बढेको छ भने अब बाहिर पहाडमा गाउँमा चाहिँ यस्तो रोगहरू कम, इन्फेक्सन घाउ चोटपटकको रोगहरू अलि बढी चाहिँ भएको चाहिँ भेटिन्छ।
हजुर, तपाईँ आउने भनेपछि हामीले सामाजिक सञ्जाल मार्फत पनि प्रश्नहरू लिएका छौँ होइन। जस्तो उहाँहरूले के भन्नुभएको छ भने रुगाखोकी पनि छैन, ज्वरो पनि छैन, तर हाच्छिउँ आइरहेको छ भन्ने जस्तो प्रश्न गर्नुभएको छ। यो चाहिँ खास कसरी हुन्छ, यसको कारण चाहिँ के होला?
रुगाखोकी ज्वरो नभएको हो भने चाहिँ अब एउटा भनेको एलर्जी नै शङ्का हुन्छ। यो चाहिँ एलर्जीले नै उहाँलाई चाहिँ यो गरेको हुनसक्छ। अब यो हाम्रो यहाँको वायु प्रदूषण यति धेरै छ, यसले चाहिँ उहाँलाई चाहिँ एलर्जीले नै दुःख दिएको हुनसक्छ। अरू त्यसपछि चाहिँ अटोइम्युन डिजिजहरू, अटोइम्युन डिजिज चाहिँ उहाँको भित्री रोग चाहिँ आफ्नो बडीमा चाहिँ त्यस्तो एन्टिबडी बन्छ, आफैलाई नै बिगार्ने बाथ रोग भने जस्तै त्यो हुनसक्छ यो चाहिँ। अब अरू कोही कोही अब बच्चाहरूको चाहिँ फेरि कहिलेकाहीँ थाहा नपाइकन चाहिँ यो फरेन बडी बच्चाहरूले चाहिँ नाकमा चाहिँ केही न केही घुसाएको त्यस्तो फेरि भयो भने चाहिँ त्यस्तोले पनि असर गरेको हुनसक्छ यो चाहिँ। त्यही भएर हामीले अब जाँच गरेर बिरामीलाई चाहिँ जाँच गरेर अनि उहाँको चाहिँ रोग निदान गरेर उपचार गर्नुपर्ने हुन्छ।
हजुर, हामी करिब करिब कुराकानीको अन्त्यमा पनि छौँ। यो बालबालिकामा अहिले बढ्दो क्रमको जस्तो मोबाइलहरू नछोड्ने होइन, खाना खाँदादेखि हरेक कुरामा उहाँहरूले मोबाइल प्रयोग गरिराख्नु भएको छ। जस्तो यसले गर्दाखेरि पछि कस्तो समस्या आइपर्ला, जस्तो उहाँहरूले त अब खानै नखाइदिने मोबाइल नभएपछि यस्तो समस्याहरू छ नि थुप्रै बालबालिकाहरूमा, कस्तो समस्याहरू आइपर्छ होला पछि चाहिँ?
हो, यो अब साइकोलोजिकल इफेक्ट नै हुन्छ यसले चाहिँ जस्तो लाग्छ। अब यो विगत 5-7 वर्षदेखि चाहिँ स्मार्टफोनहरू अब विकास भएदेखि चाहिँ सबैलाई चाहिँ यसले लत चाहिँ बनाएको छ। अब यसले चाहिँ सोसियल डिस्टेन्स बढाएको छ, फ्यामिली डिस्टेन्सहरू बढाएको छ। बच्चाहरूले चाहिँ अब सिकाउनु खोजेको कुराहरू चाहिँ सिक्न चाहिँ नखोज्ने, उसलाई चाहिँ अरू केही पनि नचाहिने, इभन अब फेल भए पनि स्कुलमा राम्रो पर्फर्मेन्स गर्न नसके पनि चिन्ता पिर चाहिँ नहुने, यतिसम्म चाहिँ उसलाई त्यसको चाहिँ लत बनाइसकेको। यो डिपेन्डेन्स सिन्ड्रोम जस्तो कोही मान्छे चाहिँ पहिला पहिला चाहिँ अब यो चुरोटको, गाँजा, ड्रगहरूको, रक्सीको नसा भए जस्तै नै अब यो चाहिँ एउटा नसा नै, यो लत नै हुने चाहिँ गरी नै भइरहेछ। यो चाहिँ सबैको छ, यो मेरो घरमा पनि छ, अरूकोमा छ, सबैको छ। धेरै आमाहरूले चाहिँ त्यही नै भन्नुहुन्छ। अब बच्चाहरूलाई चाहिँ अरू माध्यमबाट खेलाउने, अब टाइमहरू यो बिताउनलाई उनीहरूलाई गर्ने। अहिले अब काठमाडौँमा त ठाउँ पनि एकदमै कम भइसकेको छ, माटोमा खेल्ने, अब यस्तोहरू आर्टिस्टहरू गराएर गर्ने यस्तोहरू पनि एकदम कमै छ। अनि फेरि सानैदेखि चाहिँ फेरि यो सोसियल मिडियामा भाइरल हुने, पैसा आउँदो रहेछ कमाउने भनेर चाहिँ त्यसले गरेर पनि प्यारेन्ट्सहरूले अलिकति सिकाइरहेको त्यस्तोहरूमा पनि हुन्छ भने बच्चाहरूले चाहिँ त्यो पाइसकेपछि उसलाई भोकै नलाग्ने। अब सुरुमा मान्छेहरूलाई निड, बेसिक निड, घाँस बाँस कपासको चाहिँ अलिकति निड भइसकेपछि केही सङ्घर्ष गर्न चाहिँ खोज्ने हो। अब घर बस्न पाएको छँदैछ, लुगा च्यातिने होइन एकचोटि किनेपछि भनेपछि उसलाई भोकै नलाग्ने, जुन अब नियमित चाहिने रेगुलर डेली निड हुने खाना नै उसले चाहिँ दिनमा एक छाक खाइसकेपछि उसलाई भोकै नलाग्ने। त्यस्तो हुँदाखेरिसम्म पनि बच्चाहरूले चाहिँ त्यो नछोड्ने भएको भएर यो चाहिँ डिपेन्डेन्ट सिन्ड्रोम जस्तो अब मान्छेहरू नसा चाहिँ गरेर पहिला अब ड्रगहरूको गरेर चाहिँ ट्रिटमेन्ट गर्न एकदम गाह्रो हुने भएको छ। अहिले यो मोबाइल छुटाउन पनि त्यस्तै नै गाह्रो भएको छ। अब त्यसमा चाहिँ फाइदा लिन सकेको भए चाहिँ एजुकेसनल कुराहरू त धेरै नै छ, धेरै नै कुराहरू चाहिँ एजुकेसनल त्यहाँ सामग्रीहरू त छ, त्यो सिकेर चाहिँ त्यसलाई प्रयोगमा ल्याउन खोजेको भए चाहिँ ऊ अलिकति उसको माइन्ड चाहिँ त्यही अनुसार डेभलप हुन्थ्यो। तर यो कार्टुनहरू हेर्ने, अब त्यही हाँसेको, त्यो अरूलाई उडाएको त्यस्तोहरू भिडियोमा चाहिँ तर बढी इन्ट्रेस्ट चाहिँ लाग्दो रहेछ। यो ह्युमन साइकोलोजी, अब हामीलाई अरूहरूलाई दुःख पऱ्यो भने हामीलाई रमाइलो लाग्छ नि त। यसमा त्यो त्यस्तो भिडियोहरू, अरूलाई दुःख दिएको प्र्याङ्क भिडियोहरू, त्यो सबै भनेको अरूलाई दुःख दिएर आफू रमाएको नै त्यो साइकोलोजी हो क्या। त्यही फिल चाहिँ उनीहरूले लिइराखेको छ। त्यसले गरेर चाहिँ अब पछि पछि उसको डिपेन्डेन्टको सिन्ड्रोम त एकदम नै हुन्छ, पछि त औषधि नै चाहिने, मोबाइल छुटाउनलाई त्योसम्म पनि आउँछ। प्लस फ्यामिली केयरिङ, सोसियल केयरिङहरू केही पनि नहुने क्या। त्यही भएर हामीले देखिरहेको हुन्छ मान्छे कतै बाटोमा केही आपद विपद परेर लडिरहेछ केही छ भने उसलाई गएर हेल्प गर्नुभन्दा अगाडि चाहिँ सोसियल मिडियामा भिडियो अपलोड गर्ने चाहिँ त्यसबाट चाहिँ भाइरल हुन खोज्ने चाहिँ त्यस्तो सोसाइटीमा गइरहेछ क्या हाम्रो यो चाहिँ। त्यही भएर यो लत चाहिँ एकदम नराम्रो, यसले चाहिँ पछि धेरै नै ब्याड इफेक्ट चाहिँ ल्याउँछ, अब देखिरहेको पनि छ यो चाहिँ।
स्वास्थ्यमा चाहिँ आफूलाई हेल्दी राख्नको लागि धेरै कुराहरू छन्। अब त्यो यो छोटो समयमा त हामीले सबै भन्न त सक्दैनौँ, तर आफूलाई स्वस्थ राख्नको लागि चाहिँ स्वस्थ शरीर, स्वस्थ माइन्ड राख्नको लागि चाहिँ स्वस्थ खाना, स्वच्छ हावा, स्वच्छ पानी, सफा पानी अनि नियमित व्यायाम र स्ट्रेस नभए तनाव रहितको चाहिँ एउटा जिन्दगी चाहिँ बनाउन सक्यो भने चाहिँ हाम्रो शरीर चाहिँ स्वस्थ चाहिँ भइराख्ने हुन्छ।
हाँसोले स्वास्थ्यमा कस्तो किसिमको प्रभाव पार्दछ?
हाँसोले धेरै राम्रो प्रभाव पार्दछ। हाम्रो शरीरमा चाहिँ हामीले दिमागलाई चाहिँ हाँसेर देखाउन सक्यो भने चाहिँ उसले चाहिँ राम्रो राम्रो न्युरो ट्रान्समिटरहरू रिलिज गर्छ। त्यसले चाहिँ शरीरलाई आनन्द दिने, स्ट्रेस कम हुने, त्यसपछि शरीरको पावरै बढाउँछ। अब भने चाहिँ दुखी हुँदाखेरि चाहिँ शरीरले चाहिँ शरीरलाई चाहिँ बिगार्ने हर्मोन न्युरो ट्रान्समिटरहरू रिलिज गर्दाखेरि चाहिँ त्यसले चाहिँ शरीरलाई अझ चाहिँ ड्यामेज हुन्छ। त्यही भएर दुःख कसैको नै सिद्धिँदैन होइन। ठुल्ठुला अब व्यक्तित्वहरू मान्छेहरूलाई नै दुःख परेकै हामीले देखेछौँ। भने चाहिँ अब प्रजाहरू, जनताहरू, अब गरिबहरू होस् अथवा उहाँहरूलाई पनि झन् हरेकचोटि बिहान उठेरदाखेरि राति नसुत्दासम्म तनावले नै पेलिरहेको हुन्छ नि त। त्यही भएर आफूले गरेको काममा चाहिँ सन्तुष्ट हुने, मैले चाहिँ यो गर्न सकेको छु, ह्याप्पी चाहिँ त्यसमा भएर चाहिँ हाँसो ल्याउन सक्यो भने चाहिँ आफ्नो शरीर त राम्रो हुनेछ, प्लस आफ्नो वरिपरिको चाहिँ यो कम्युनिटी, समुदाय, आफ्नो कार्य जुन अफिस त्यहाँहरूमा पनि एकदम राम्रो चाहिँ इम्प्याक्ट पर्छ क्या। अब हामीलाई अलिकति अब रेस्पोन्सिबल भएको भएर मलाई चाहिँ अब कहिलेकाहीँ एकदम अलिकति गाह्रो हुन्छ। अब म अस्पतालको प्रमुख भएर अहिले हेर्दाखेरि चाहिँ मैले अलिकति रमाइलो अलिकति गर्न खोजेँ भने फेरि स्टाफहरूले अलिकति डिसिप्लिन तोड्ला कि भन्ने, डिसिप्लिनभन्दा बाहिर जाला भनेर चाहिँ अलिक पिर चाहिँ हामीलाई हुँदो रहेछ। त्यही भएर हामीले समय समयमा चाहिँ अब अलिकति डिसिप्लिन राख्नलाई नियममा राखेर कडा भए पनि हामीले चाहिँ फेरि स्टाफहरूलाई चाहिँ हँसाउनलाई चाहिँ केही एक्टिभिटी पनि गरिरहेको हुन्छौँ। यो भएपछि नै हाम्रो समुदाय, कम्युनिटी, अफिस सबै नै राम्रोसँग चल्ने हो। त्यही भएर एकदम जरुरी छ, हाँसो जरुरी छ, तर अतिले खति गर्छ भने जस्तै धेरै पनि हाँस्नु भएन, अनावश्यक ठाउँमा हाँस्नु पनि भएन, तर शरीरलाई चाहिँ आवश्यक चाहिँ छ।
हस्, समयको लागि धेरै धेरै धन्यवाद सर।
हजुर, धन्यवाद तपाईँलाई पनि।